गुड मर्निङ दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लग न्यू डेमा। आज चाहिँ म दोरी मिलमा आइसकेको छु होइन। देख्न सक्नुहुन्छ मेरो ब्लग मेरो भिडियो होइन। मेरो चाहिँ घर पछाडिको भ्युज देख्न सक्नुहुन्छ है। म चाहिँ अहिले बिहान भइसक्यो होइन। बिहान भएर अब छरे जाँदैछु, तेल हाल्नलाई छरे गएर त्यो बोरा ल्याउनु पर्ने छ। 1000 रुपिज होइन, 1000 रुपियाँ चाहिँ गएर ट्याक्क बोरा ल्याउनु पर्नेछ। 8वटा बोरा गएर आलुको लागि। अनि आलुको अब ठेकडा गर्नु पर्छ जस्तो लाग्छ, सबैजना आलुको ठेका गर्ने रहेछ। अनि आलु सालु हेर्न यताउति ठेक्का ठेक्का गर्नु पर्छ जस्तो। आलु सालु कसले दिन्छ, आलु लिने अनि सप्लाई गर्ने ठेकदारलाई नै। अनि अब म चाहिँ छरे जान्छु होइन। अहिले चाहिँ बिहान भयो, म चाहिँ अटो रिक्साको लाभले एकछिन स्टार्ट गरेर चाहिँ जानुपर्छ। त्यसै ल्वाट्ट गएर हुँदैन, फेरि इन्जिन स्विच हुन्छ, इन्जिन बन्द हुन्छ, स्विच हुन्छ नभए स्विच हुँदा अहिले खतरनाकै हो, जान्छ। अहिले धुई पखाले गरेर पनि यहाँ मजाले धुई पखाले गर्नु पनि पाउँदैन, पानी छैन। खोलामा जानु पर्यो घुम्ने। म तेरो गर्लफ्रेन्ड तँ मेरो गर्लफ्रेन्ड। देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि भ्युज यस्तो होइन। आज कुहिरो लाग्यो। फुल भिडियोहरू नै हाल्नुपर्छ होइन। अनि त्यही भएर चिन्नलाई त्यसलाई गाह्रो छ। अब म जान्छु छरे भइसक्यो। तेरा गर्लफ्रेन्ड तँ मेरो बोयफ्रेन्ड। ल यस्तो आमा टोपीमा क्यापमा त नसर्ने चस्मा। म चाहिँ अहिले छरे जाने बाटोमा आइसकेँ होइन। छरेभन्दा अलि यता अनि थान्जिङभन्दा अलि यता हो र। यहाँनिर चाहिँ धारामा आएको छु म। मोटो धारा आएको छिलिमिली छिलिमिली कहिले ठुलो छलाल छलाल धारा खाल्छ, कहिले खाल्दै खाल्दै होइन। यहाँ मोबाइल चाहिँ कहाँ राख्ने भनेर हेरेको छु म। त्यहाँदेखि कपडा पखाल्नु पर्ने भयो। धारामा चाहिँ अलिकति कपडा पखाल्नु पऱ्यो क्या। पेट्रोल पम्पमा होइन, अब यहाँ छ तेल हाल्नु धुप छ त्यहाँ, फाल्नु त टिपेर।
धुप फाल्नु न, धुप छिटो। फाल्नु न।
ल कस्तो डरालो जा, धुप फाल्नु के डर यार।
फाल्नु भन्छ अहिले।
यसको लागि कि क्या हो टेप 500 रुपियाँ हालिदिनु। गर्नु न, के गर्यो त्यहाँ धान रुपियाँ
कहाँ फाल्यो?
500 रुपियाँ। 500को भने त्यसले त खड्कै चाक देखा देखै गरेर चाक ठाडा बाटो बस्छ।
के मान्छे आउँछ त्यहाँ माथि?
होइन, मान्छे आउँछ भने उहाँ जानु लाग्छ।
कहाँ? गणेशस्थान? कहाँ गणेशस्थान? सोधी जाने हुँदैन, आउँदैन कि माया मारेर कि।
म चाहिँ ढिकुरे कहाँ ल्या बोरा यो? कतिवटा छ? 100वटा? 100वटा बोरा किन ल्याएको यार? 50 40वटा मान्छे। यस्तो भयो। ओ अङ्कल, बोरा दिनु त मलाई, बोरा 40वटा।
40वटा?
हिजो 30वटा लिएर गयो, आज 40वटा। ल, अहिले माथिल्लोपट्टि पनि चाहिने होला। हिजो 30वटाले पुगेन कि क्या त हिजो चाहिँ? त्यो बोरा दिनु त, बोरा मलाई। Every day, single day. छ बोरा लान्छु। यो बोरा चाहिँ कस्तो के धुलो नभए चाहिँ? त्यो धुलो नभए चाहिँ कस्तो?
त्यो त मैले निचोरेर खायो।
त्यो पनि धुलै रहेछ। ऊ त्यस्तो प्याक गरेर चाहिँ के हुन्थ्यो?
त्यो भुस राख्ने बोरा त।
ठुलो खाले हो? ठुलो खाले सानो खाले सबै आउने रहेछ यहाँ। साइज साइजको आउँदो रहेछ। साइज साइजको आउँदो रहेछ बोरा त। 40वटा हालिदिनु ल, ट्याक्क गरेर आएर। ल फाइनली म चाहिँ ढिकुरा आइसकेँ चिया खानुलाई। पहिला चिया खान्छु अनि त्यसपछि जान्छु। चिया चाहिँ खाउँ भने अब चिया यिनीहरूले कतिखेर बनायो, दुनोहरू पनि फुल्लाएर आएको छ, पुरा धुलै धुलो पऱ्यो। अनि फोहोरी खान त मन लाग्थ्यो, खान्थेँ तर के कुकुरको डर लाग्ने भयो। खान्थेँ तर फोहोरको डर लाग्ने। यो सटर उठाइदिए नि हुन्थ्यो नि, अब घाम लाग्यो। तिम्रो घर आउन त मन लाग्थ्यो, आउँथ्यो तर कुकुरको डर लाग्ने त आउँथ्यो तर 9, 9:30, 10 बज्न लाग्छ यहाँ। DMT. एउटा ल, एउटा खानु पहिला। ल चिया खाऊँ फाइनल्ली। कस्तो छ चिया? फुत्त चुको लागेर कस्तो म छारा छारा 12 वर्ष सुनेर आयो अनि ढोकै नलाएर मुतिरहेको फेरि। म चाहिँ यहाँ बटर जाने बाटोमा आइसकेको। छारा मलाई ढोका आधी ला मात्रै लाएर मुतिरहेको क्या फेरि।
म
छिरा भ्याउँछ। छिरा।
फुच्चेलाई के?
म त लट्ट छिरा।
लट्टै के भन्छ?
अलिक ठुलो भयो।